कोही आउनन् मन रुन्छ सधैँभरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई। उहाँलाई त म जिन्दगीभर बिर्सिन चाहन्न। उहाँ चाहिँ मेरो एउटा गडफादर भएर आउनुभएको छ।
तपाईँले कितलीमा चिया लिएर सडकका गल्लीहरूमा चिया पनि बेच्दै हिँड्नुभयो भन्ने सुनेको, के साँचो कुरा हो यो?
हजुर, एकदमै स्ट्रगल गरेँ मैले, एकदमै साँचो हो। मैले के के गरेन होला कि, टिचिङ गरेँ, अर्काको बच्चाहरू सम्हालेँ, होस्टेलमा बसेँ। अनि हजुर, अनि त्यसपछि मैले डिसेबल बच्चाहरूलाई हेर्थेँ नि त, टिचिङ पनि गर्थेँ, उनको केयर पनि गर्थेँ कि सबै टिचर एज अ टेक गिभरको रूपमा काम गरेँ मैले त्यहाँ।
चाइल्ड केयर सेन्टरमा काम गर्नुभयो।
काम गर्दा गर्दै अनि त्यसपछि घरमा पनि जानुपर्ने अवस्था आयो। घर जाँदाखेरि चाहिँ उताको काम छुट्यो। त्यसपछि अब चिया बेचेँ आएँ यता। चिया बेच्दा बेच्दै पनि अब चिसोमा चिया खान्छ, जाडो महिनामा मात्रै खाने भए, गर्मी महिनामा खाँदैनन्। अनि अब यो अवस्थामा चाहिँ यहाँ बसाइ हुँदैन, अब घर जानुपर्छ भन्ने विचारले घर गएँ। अनि घरमै बसेको थिएँ म। अब केही चिया बेचेको भिडियोहरू मैले फेसबुकमा हालिरहन्थेँ। गाउँदै भुलेको गाई चराउँदै वन पाखा डुलेको सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा, दुखीको घर पर्यो रामपुर फाटैमा।
आँखाबाट आँसु झरेको छैन होला, तर मनमा पीडा उत्तिकै छ भनेर गाउनुभयो पक्कै पनि, होइन?
एकदम हजुर।
अनि त्यो समयको एक दुईटा त्यो मेमोरेबल मोमेन्टहरू, त्यति बेलाको त्यो क्षणहरू, दुःखद क्षणहरू, त्यो पीडा त बतायो भने हलुका हुन्छ भनेर भन्छन्, कृपया सुनाउन सक्नुहुन्छ के थियो त्यति बेला भन्नुहोस् त?
अब त्यति बेलाको म्युजिक स्ट्रगल छुट्टै छ, घरको आर्थिक अवस्था छुट्टै छ होइन। अब आफूले चाहेको कुरा गर्न सकिन्न, एक बाजुराको विकट ठाउँको मान्छे कहाँबाट कसरी गर्न सकिने होला, एकदमै ठुलो सपना बोकेर यहाँसम्म आएको, अब कसरी हुन्छ के गरेर हुन्छ भने एकदमै मनमा कि अब बाहिर त हाँसेकै हुन्छु होइन, बाहिर हेर्दाखेरि अब मान्छेले यति राम्रो छ के होला र हाँस्छ बोल्छ भन्ने खालको बोल्छन्। अब त्यतिखेर यस्तो यस्तो भित्रै रोएको कसले देख्छ होइन, त्यो गीतले पनि त्यही भन्न खोजेको छ। ख्याल ठट्टामै मायाले मन चोर्यो हाँसेर, ख्याल ठट्टामै पिराती गाँसेर, मायाले मन चोर्यो हाँसेर, ख्याल ठट्टामै पिराती गाँसेर, ख्याल ठट्टामै पिराती गाँसेर। यो चाहिँ मेरो भर्खरै रिलिज भएको छ।
ख्याल ठट्टामै पिरती गाँसेरै, पिरती गाँस्नु भएको थियो र ख्याल ठट्टामै कहिले?
हजुर, ख्याल ठट्टामै त्यो चाहिँ स्कुल टाइममा।
ए थियो है।
हजुर। पछ्यौरीले सानो मुहारे छोपेको, लाग्दछ बादलो भित्र जुनै हकी लुकेको। राम्रो हुन्छ भन्नुहुन्छ। अब बिहे भने जस्तो पाए त्यस्तोसँग पनि गर्नुहुन्न, किनकि यो क्षेत्रमा त कतिपय मान्छेको छ मिलेकै छैन नि।
साङ्गीतिक क्षेत्र भनेको त्यस्तै भद्रगोल देखिन्छ सबैको वैवाहिक जीवन चाहिँ अधिकतमको भनौँ, सबैको भन्दा पनि।
हजुर, भद्रगोल देखिन्छ सबैको होइन, हो त्यही कारणले गर्दा चाहिँ हजुर प्राय। अनि अब त्यो कारणले गर्दाखेरि चाहिँ अब मान्छेको मेरो त सानैदेखिको इच्छा होइन, अब मैले बिहे गरेँ भने ल तैँले भोलि गाउन छोड्नुपर्छ भने छोडौँला, तर त्यो खुसी त कहिले हुँदैन नि त म। अथवा मैले बुढोले यस्तो भन्यो मैले छोड्नुपर्छ भन्ने भावनाले चाहिँ छोडौँला, तर मनदेखि चाहिँ म कहिले खुसी हुँदैन नि त।
जीवनको एउटा खुसी चाहिँ तपाईँको लागि अब चाहिँ आउँदै गरेको श्रीमान भए पनि अर्को खुसी चाहिँ गीत सङ्गीत पनि हो, होइन?
हजुर हजुर हजुर, हो, एकदमै एकदमै।
दुवै खुसीलाई सँगसँगै अगाडि बढाउन।
बरु म बिए गर्न चाहन्न, यो क्षेत्रमा चाहिँ म योगदान, मलाई चिनाउनु, मेरो मम्मी बाबालाई चिनाउने र मेरो गाउँको मान्छेलाई बाजुराको लक्ष्मी नेपाली भनेर चिनाउन चाहिँ एकदमै मरेर भए पनि खटेर भए पनि यो क्षेत्रमा चाहिँ एकदमै लाग्न मन छ कि मलाई।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ भाइब्स मिडिया। भाइब्स मिडियामा आएका सम्पूर्ण भिडियो हेर्नका लागि सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
यो कार्यक्रममा हामीसँग बाजुराबाट प्रतिनिधित्व गर्ने बाजुरा जन्म घर भएकी लक्ष्मी नेपाली हुनुहुन्छ, जसले नेपाली, हिन्दी लगायत विभिन्न भाषामा, स्वयं सुदूरपश्चिमको भाषामा समेत देउडा गीत पनि गाउन सक्ने त्यो क्षमता भएको, अद्भुत क्षमता भएको व्यक्तित्व हुनुहुन्छ। उहाँसँग रहेर आज हामी गीत सङ्गीतका कुराकानीहरू गर्नेछौँ, गीत सङ्गीत सुन्नेछौँ र गीत सङ्गीतसम्मको उहाँको यात्राका विषयमा, उहाँको सङ्घर्षशील जीवनका पाइलाहरूका विषयमा पनि संवाद गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ लक्ष्मीजी, नमस्कार।
नमस्ते सबैजनालाई, नमस्ते हजुरलाई।
के छ, आराम हुनुहुन्छ?
एकदमै आराम छु, हजुर आरामै हुनुहुन्छ?
म ठिक छु, एकदमै ठिक छु। अनि काठमाडौँसम्म आउनु भएको छ, अहिले यत्र तत्र सामाजिक सञ्जालमा छाउनु भएको छ, जहाँ कहीँ लक्ष्मी नेपाली, लक्ष्मी नेपाली, आवाज कस्तो होस् त लक्ष्मी नेपालीको जस्तो होस् भन्ने भान प्रतीत पारिसक्नु भएको छ। अब सुरुवातमा मैले धेरै भूमिका नबाँधिकन म एउटा मिठो गीतबाट सुरुवात गर्न चाहन्छु। एउटा गीत गाइदिनुहोस् त कृपया।
ओके। आउँछ झल्को गीत गाउँदै भुलेको गाई चराउँदै वन पाखा डुलेको सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा गीत गाउँदै भुलेको गाई चराउँदै वन पाखा डुलेको सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा दुखीको घर पर्यो रामपुर फाटैमा। Thank you.
दुखीको घर पर्यो रामपुर फाँटैमा।
दुखीको घर पर्यो बाजुराको दिक्क ठाउँमा भन्नुपर्ने कि। हजुर।
यो रामपुर फाँटैमा भने चाहिँ ठ्याक्कै मेरो घर वरिपरि पारिपट्टिको हो।
ए
म त कालीगण्डकी भेगको मान्छे, ठ्याक्कै पारिपट्टि पाल्पाको रामपुर फाँट भनेको चाहिँ यहाँ ठ्याक्कै तपाईँले जहाँलाई इन्डिकेट गरेर गाउनुभयो त्यो निकै मेरो घर वरिपरि आसपास, म जन्मेको जन्मभूमि वरिपरि।
हजुर हजुर हजुर। ए
अनि यति मिठो गीत गाउनुहुन्छ, साङ्गीतिक यात्रा कहाँबाट सुरुवात गर्नुभयो,
साङ्गीतिक यात्रा त मेरो सानैदेखि हो।
कहाँ सिक्नुभयो तपाईँले गीत गाउन भन्नुहोस् त?
सिकेको छैन, सिकेको चाहिँ छैन। अब चाहिँ सिक्छु भन्ने एउटा सिक्छु मैले। साङ्गीतिक मेरो जीवन नै सङ्गीतमै डुबेको छ भनौँ न, होइन।
हजुर।
अब यही यात्रालाई चाहिँ अझै माथि कसरी राम्रो बनाउन सकिन्छ। हामीले त अब गाई चराउँदै भने जस्तै वनपाता गर्दै होइन, घाँस काट्न जाने बेलामा गाउँदै स्कुल टाइममा हजुर भन्ज्याङ चौतारी गाएको हो।
तिनी वनपाखा उकाली ओह्राली भन्ज्याङ चौतारीमा गाएर है।
त्यो हामीले त यस्तो सिकेको त छैन। अब त्यही त्यही साङ्गीतिक यात्रालाई अगाडि कसरी बढाउनुपर्छ, के गरेर हुन्छ भनेर चाहिँ त्यही अब अगाडि बढाउनुपर्छ, केही सिक्नुपर्छ भनेर चाहिँ काठमाडौँ आएको छु।
धेरैले के भन्छन् भने ठुलो साहित्यकार बन्न होस्, कवि बन्न होस् या गायक गायिका बन्न किन नहोस्, गायन क्षेत्रमा लाग्न किन नहोस्, प्रेममा धोका खायो भने मान्छेहरू लाग्छन् भनेर भन्छन्।
हजुर। हजुर।
तपाईँ पनि कतै प्रेममा धोका खाएर त होइन?
प्रेममा धोका खाएर हो, त्यो पनि हो, एकदमै हो।
ए, प्रेममा धोका पनि पाउनुभयो, त्यसले पनि उत्प्रेरणा मिल्यो तपाईँलाई?
हजुर हो, त्यसले पनि मिल्यो एकदमै। सान्टी गीतहरू गाउँदाखेरि चाहिँ त्यसले पनि अझै फिलिङ भावमा एकदमै एकदमै।
फिलिङमा होइन, अत्यन्त भावमा।
हजुर।
अनि असाध्यै माया गरेको मान्छेले होइन, आफ्नो जीवन नै उसैलाई समर्पित गर्छु, जिउँछु सँगै मर्छु सँगै भनेर बाचा कसम खाएको मान्छेले चटक्क माया मारेर जाँदा, छोडेर जाँदा अथवा छोड्नुपर्ने अवस्था हुँदा कस्तो फिलिङ हुँदो रहेछ?
हजुर। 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 एकदमै सहज हुन्छ, त्यो फिलिङ आउँछ। जुन गीत गाउँदाखेरि चाहिँ त्यो फिलिङ, आफूले भोगेको फिलिङहरू यस्तो गर्दाखेरि चाहिँ पीडादायक, हजुर, त्यसले चाहिँ झन् फिलिङ आउँछ, गाउन सजिलो हुन्छ।
अत्यन्तै त्यो पीडादायी क्षणमा है।
हजुर।
अनि कस्तो गीत गाउनुहुन्थ्यो त्यो परिप्रेक्ष्यमा, सुनाउनु त ल हामीलाई।
हुन्छ त्यो।
तपाईँले असाध्यै माया गरेको मान्छेले तपाईँलाई चटक्क छोड्दा अथवा तपाईँले छोडिनु पर्ने त्यो बाध्यता सिर्जना हुँदा,
त्यसमा चाहिँ हुन्छ।
जीवनको सहयात्रीको हात छोडेर बिरानो हुँदा कस्ता गीतहरू गाउनुभयो तपाईँले?
म गाएर सुनाइदिन्छु।
कृपया।
के हुन्छ के हुन्छ लेखमा बस्छु, कोही आउनन् मन रुन्छ सधैँभरिलाई। हे सबले भन्छन् भइछु रे बेग्लै म, कोही देख्दैन रोएको एक्लै म सधैँभरिलाई। के हुन्छ के हुन्छ लेखमा बस्छु, कोही आउनन् मन रुन्छ सधैँभरिलाई। जिन्दगी जान्छ कि एक्लै भरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई। Thank you.
जिन्दगी जान्छ कि एक्लै बरिलै,
एक्लै भरिलाई यो गीत मैले गाएको छु, एकदमै मिठो, मेरै स्वरमा रहेको छ।
त्यो भित्रको भाव, जिन्दगी जान्छ कि एक्लै बरिलै, चिन्ता छ एक्लै जिन्दगी जाने हो कि भन्ने
हजुर। एक्लै भरिलाई एकदम। अब चिन्ता छ नि, एक्लै जिन्दगी जाने हो कि भन्ने एकदमै छ।
हो है? म एकदमै अन्तर्निहित भएर होइन, यो केवल चाहिँ क्यामेरामा बोलेको कुराहरू भन्दा पनि तपाईँको जीवनमा घटेको घटना जुन गीत गाउनुभयो नि, यो तपाईँले पुरै भावमा डुबेर गाउनुभयो।
हजुर।
हो, आँखाबाट आँसु झरेको छैन होला, तर मनमा पीडा उत्तिकै छ भनेर गाउनुभयो पक्कै पनि होइन?
एकदम। हजुर।
अनि त्यो समयको एक दुईवटा त्यो मेमोरेबल मोमेन्टहरू, त्यति बेलाको त्यो क्षणहरू, दुःखद क्षणहरू, त्यो पीडा त बतायो भने हलुका हुन्छ भनेर भन्छन्, कृपया सुनाउन सक्नुहुन्छ? के थियो त्यति बेला भन्नुहोस् त?
अब त्यति बेलाको म्युजिक स्ट्रगल छुट्टै छ, घरको आर्थिक अवस्था छुट्टै छ होइन। अब आफूले चाहेको कुरा गर्न सकिन्न, एक बाजुराको विकट ठाउँको मान्छे कहाँबाट कसरी गर्न सकिने होला, एकदमै ठुलो सपना बोकेर यहाँसम्म आएको, अब कसरी हुन्छ के गरेर हुन्छ भने एकदमै मनमा के अब बाहिर त हाँसेकै हुन्छु होइन, बाहिर हेर्दाखेरि अब मान्छेले यति राम्रो छ के होला र हाँस्छ बोल्छ भन्ने खालको बोल्छन्। अब त्यतिखेर यस्तो यस्तो भित्रै रोएको कसले देख्छ होइन, त्यो गीतले पनि त्यही भन्न खोजेको छ, भन्छन् अरे सबैले बेग्लै।
तपाईँले असाध्यै माया गरेको जीवनमा सबैभन्दा धेरै माया गरेको मान्छेसँग छुट्नु परेको कारण चाहिँ के थियो?
अब कारण चाहिँ अब के थियो भन्दाखेरि चाहिँ उहाँले चाहिँ यस्तो क्षेत्रमा मन पराउनु हुन्न थियो होइन।
कस्तो क्षेत्रमा?
अब जस्तै म गीत साङ्गीतिक क्षेत्रमा हजुर, अब मैले चाहिँ अब म गर्छु, म जसरी भए पनि मेरो त एउटा इच्छा हो होइन।
साङ्गीतिक क्षेत्र मन नपराउने?
एकदमै मैले सानैदेखि मेरो बाबाको पनि एकदमै ठुलो इच्छा थियो मेरो छोरीलाई। अहिले मेरो बाबा हेर्नुहुन्छ एकदम खुसी हुन्छ। मैले जे गरिरहेको छु त्यो पनि मेरो बाबाको लागि गरिरहेको छु। धेरै धेरै माया गर्नुहुन्थ्यो मलाई। अनि
ए त्यसो भए तपाईँले माया गरेको तपाईँको जीवनसाथीले तपाईँलाई एउटा अप्सन चुज गर्न भन्नुभयो, साङ्गीतिक यात्रा चुज गर्ने कि मलाई रोज्ने?
होइन त्यस्तो अप्सन होइन होइन त्यस्तो होइन, त्यस्तो पनि होइन। अब कुरो मिलेन, बुझेन उहाँले चाहिँ छोड्यो। अब ठिकै छ, त्यस्तो अब छैन। अब नबुझेपछि अब जबरजस्ती गर्नु पनि भएन।
त्यो छुटिनु पर्दाको पल चाहिँ के हुँदो रहेछ?
त्यही त भन्दैछु त मैले, के भन्छन् भन्दा अब एक्लै बस्छु, कोही आउन मन हुन्छ भने अब त्यतिखेर चाहिँ एक्लै एक्लै बस्न मन लाग्छ।
हो,
त्यस्तै हुन्छ, भित्रै भित्रै रोएको हुन्छ, बाहिर देखाउन चाहन्न।
असाध्यै धेरै पीडा है त्यो, कसैलाई व्यक्त गरेर पनि व्यक्त गरौँ कसरी, नगरौँ कसरी, मनभित्र सङ्घालेर राखौँ भने व्यथा सङ्घालेर राखौँ कसरी, होइन?
हजुर एकदमै त्यही। हजुर नगरौँ कसरी राख्नु। हजुर एकदमै हजुर
अनि सङ्घर्षशील जीवनका यात्राहरू, ती पाइलाहरू तपाईँले धेरै दुःख पनि गर्नुभयो, सङ्घर्ष पनि गर्नुभयो भन्ने मैले सुनेको थिएँ। के थियो खासमा बताउनुहोस् त, सङ्घर्षको पाइला कसरी सुरुवात भयो, काठमाडौँसम्मको आजको यो स्टुडियो, सुनौलो नेपालको यो भव्य स्टुडियोसम्म आएर अन्तर्वार्ता दिँदै गर्दा यहाँसम्मका आउँदाका सङ्घर्षका कथा व्यथाहरू छोटकरीमा।
हजुर। अब यहाँसम्म आउने त एउटा ठुलो सपना बोकेर आएको थिएँ, जुन कि मैले यो सपना पुरा गर्नलाई के के गरिनँ। रोडमा गल्लीमा चिया बेच्दै हिँडेँ, खुट्टामा चप्पल चुटी च्यातिएर अर्को चप्पल किन्ने पैसा थिएन। त्यो कारण त्यहाँसम्म पुगेर पनि मैले म्युजिक क्षेत्रको लागि काठमाडौँ सहर त एउटा सपनाको सहर भन्छन् मान्छेले, जुन पैसा हुनेलाई छ, पैसा नहुनेलाई केही पनि छैन। त्यो अवस्थामा पनि मैले यहाँ गर्नुपर्छ, केही गर्नुपर्छ भनेर टिचिङ गरेँ स्कुलमा। अनि थोरै भए पनि पैसा आउँथ्यो। अनि मलाई लाग्थ्यो कि कति पैसा लाग्छ होला गीत रेकर्डिङ गर्न, कस्तो त्यो एउटा गीत रेकर्डिङ गरे पनि मलाई पुग्थ्यो कि भन्ने जस्तो लाग्थ्यो कि। अनि सपना हुन्थ्यो, बरु मलाई चिनोस् नचिनोस् त्यो मलाई मतलब भएन।
सपना पुरा हुन्थ्यो जस्तो लाग्थ्यो है।
मैले गाउँदाखेरि चाहिँ त्यो माइकमा कस्तो सुनिन्थ्यो होला कि, त्यो सुन्नलाई चाहिँ यस्तो तडपिन्थेँ कि म कहिले आउला त्यो दिन। तर मेरो आदरणीय दाई पत्रकार पारस भट्टराई दाई र गोविन्द्र दाईले चाहिँ मलाई यो संसार देखाइदिनु भयो। उहाँलाई त म जिन्दगीभर बिर्सिन चाहन्न। उहाँ चाहिँ मेरो एउटा गडफादर भएर आउनु भएको छ।
तपाईँले कितलीमा चिया लिएर सडकका गल्लीहरूमा चिया पनि बेच्दै हिँड्नुभयो भन्ने सुनेको, के साँचो कुरा हो यो?
हजुर एकदमै स्ट्रगल गरेँ मैले, एकदमै साँचो हो। मैले के के गरेन होला कि, टिचिङ गरेँ, अर्काको बच्चाहरू सम्हालेँ, होस्टेलमा बसेँ। अनि हजुर, अनि त्यसपछि मैले डिसेबल बच्चाहरूलाई हेर्थेँ नि त, टिचिङ पनि गर्थेँ, उनको केयर पनि गर्थेँ कि, सबै टिचर एज अ टेक गिभरको रूपमा काम गरेँ मैले त्यहाँ।
चाइल्ड केयर सेन्टरमा काम गर्नुभयो।
काम गर्दा गर्दै अनि त्यसपछि घरमा पनि जानुपर्ने अवस्था आयो। घर जाँदाखेरि चाहिँ उताको काम छुट्यो। त्यसपछि अब चिया बेचेँ आएँ यता। चिया बेच्दा बेच्दै पनि अब चिसोमा चिया खान्छ, जाडो महिनामा मात्रै खाने भए, गर्मी महिनामा खाँदैनन्। अनि अब यो अवस्थामा चाहिँ यहाँ बसाइ हुँदैन, अब घर जानुपर्छ भन्ने विचारले घर गएँ। अनि घरमै बसेको थिएँ म। अब केही चिया बेचेको भिडियोहरू मैले फेसबुकमा हालिरहन्थेँ। त्यो चाहिँ देखेर चाहिँ पत्रकार दाईहरूलाई चाहिँ हाम्रो आदरणीय दाई भुवन प्रकाश बडु दाई, उहाँ पनि मेरो लाइफको एकदमै टर्निङ पोइन्ट पनि उहाँ नै हो।
टर्निङ पोइन्टको रूपमा।
उहाँले गर्दा नै उहाँबाट कन्ट्याक्ट भएर चाहिँ
र अब जीवनमा तपाईँले सङ्घर्ष गरेर, तपाईँले रियाज गरेर, तपाईँले साधनाबाट प्राप्त गरेको तपाईँको स्वर, तपाईँको कला आफ्नो ठाउँमा रह्यो, उहाँहरू माध्यम बनिदिनु।
उहाँहरू चाहिँ माध्यम बनिदिनु। यदि उहाँहरूले चाहिँ मलाई नभेटेर, उहाँहरूले मलाई नचिनेर, उहाँहरू माध्यम नबनिदिया भए म पछाडि नै हुन्थेँ कि। उहाँहरूको पारस भट्टराई दाई, गोविन्द्र दाई र भुवन प्रकाश बडु दाई एकदमै मेरो लाइफको टर्निङ पोइन्ट हो र जिन्दगीभर म उहाँहरूको यो के भन्छन् योगदानलाई म कहिल्यै पनि बिर्सिन्न र धेरै मिस गरेको छु उहाँहरूलाई।
योगदानलाई, गुणलाई भुल्नुहुन्न भन्ने कुरा। अब भर्खरै बजारमा आएका नयाँ नयाँ मिठा मिठा गीतहरू छन्, लोकगीतहरू पनि छन्, एउटा गीत गाइदिनुहोस् होला।
हजुर हजुर हुन्छ, म आफ्नै गीत गाइदिन्छु।
छोड्यो झन्झक्कै भए पनि अहिले बजारमा सर्वपरिचित गीतहरू छन्।
हजुर।
मलाई त खासै आउँदैन, गीत सङ्गीतको पारखी पनि होइन, तैपनि मलाई तपाईँहरू जस्ता मिठा मिठा आवाज भएका, कोकिलकण्ठी आवाज भएका मान्छेहरूको, गायक गायिकाहरूको आवाज सुन्न मनपर्छ।
ए अहिले चाहिँ हुन्छ हुन्छ, thank you thank you.
कृपया।
यो लोकगीत चाहिँ मैले भर्खरै अस्ति नै रिलिज भयो मेरो, अरू पछि पनि गाउँदै गर्छु। यो चाहिँ पहिला चाहिँ म यो गीत गाउन चाहन्छु।
हुन्छ हुन्छ, कृपया।
नजरको झट्टरोले तर झरिहाले, कस्तो शक्ति रहेछ तिम्रो बसमा पारिहाले ख्याल ठट्टामै, मायाले मन चोर्यो हाँसेर, ख्याल ठट्टामै पिराती गाँसेर, मायाले मन चोर्यो हाँसेर, ख्याल ठट्टामै पिराती गाँसेर, ख्याल ठट्टामै पिराती गाँसेर। यो चाहिँ मेरो भर्खरै रिलिज भएको छ।
ख्याल ठट्टामै पिरती गाँसेरै, पिरती गाँस्नु भएको थियो र ख्याल ठट्टामै कहिले?
हजुर, ख्याल ठट्टामै त्यो चाहिँ स्कुल टाइममा।
ए थियो है।
हजुर, त्यस्तो ख्याल ठट्टामै लभ चाहिँ गरेन मैले त्यस्तो।
कति क्लास पढ्दा तपाईँले लभ गर्नुभएको रहेछ, प्रेम गर्नुभयो? ख्याल ठट्टामै प्रेम भएको कति वर्ष?
ख्याल ठट्टामै चाहिँ त्यही 6-7 क्लासमै,
6-7 क्लासमै?
7-8 क्लासमै भनौँ न।
7-8 क्लासमै।
म चाहिँ त्यस्तो जिस्किने मात्र, त्यतिखेर त्यो लभ सब भन्ने थाहा थिएन।
कोही कोही मन पर्थ्यो त्यति बेला है तपाईँलाई?
कोही कोही मन पर्थ्यो, तर मैले उहाँलाई चाहिँ भनेन।
उहाँले पनि तपाईँलाई भन्नु भएन? तपाईँले मात्रै मन पराउने कि उहाँले पनि तपाईँलाई मन पराउने?
खै त्यो त अब जस्तै अब उहाँ र हामी एउटै एउटै थियौँ सायद क्षेत्र गाउने नाच्ने होइन, तर उहाँलाई चाहिँ म मन पराउँथेँ।
तर व्यक्त चाहिँ कहिल्यै भएन है, लुकेर रह्यो सधैँ।
लुकेर रह्यो। हजुर,
अहिले पनि उत्तिकै मनमा सम्मान छ हो, माया छ हो?
अहिले त त्यस्तो छैन, अब बिर्सिहालेँ, त्यतिखेर सानै थिएँ अब।
एक किसिमको सम्मान चाहिँ छ अहिले पनि।
हजुर हजुर,
साथी हुनुहुन्थ्यो, सँगै क्लासमेट हो?
होइन उहाँ चाहिँ
अलिकता सिनियर हुनुहुन्थ्यो?
हजुर
9-10 क्लासमा पढ्नुहुन्थ्यो?
हजुर,
ठिक छ। अनि बिहे चाहिँ कति वर्षको उमेरमा गर्नुभएको रहेछ?
बिचै नभनौँ त,
हो, वैवाहिक विषयमा कुरै नगर्ने।
नभन्नु, कुरै नगर्नु त्यस्तो।
अब चाहिँ बिहे गर्ने सोच छ कि छैन?
हो त्यो चाहिँ भन्नुहोस् बरु, भनिहाल्नु हो, फेरि सुरु गर्नुहोस्।
होइन, अब आउँदो दिनमा कोही असाध्यै माया गर्ने मान्छे, असाध्यै तपाईँलाई बुझ्ने मान्छे, गीत सङ्गीत पनि मन पराउने मान्छे र आफूसँगै तपाईँलाई पनि अगाडि बढाउनुपर्छ भन्ने सोच भएको मान्छे,
त्यस्तो मान्छे त आइदियोस् नि भगवान्, आइदियोस् त्यस्तो मान्छे त, दुई हात जोडेर होइन।
दुई हात जोडेर।
त्यस्तो मान्छेको खाँचो पनि हुन्छ होइन। अब कतिपय मान्छेहरूले भन्छन् अब यस्तो अब गर्नुपर्छ राम्रो हुन्छ भन्नुहुन्छ। अब बिहे भने जस्तो पाए त्यस्तोसँग पनि गर्नुहुन्न, किनकि यो क्षेत्रमा त कतिपय मान्छेको छ मिलेकै छैन नि।
साङ्गीतिक क्षेत्र भनेको त्यस्तै भद्रगोल देखिन्छ सबैको वैवाहिक जीवन चाहिँ अधिकतमको भनौँ, सबैको भन्दा पनि।
हजुर, भद्रगोल देखिन्छ सबैको होइन, हो त्यही कारणले गर्दा चाहिँ हजुर प्राय। अनि अब त्यो कारणले गर्दाखेरि चाहिँ अब मान्छेको मेरो त सानैदेखिको इच्छा होइन, अब मैले बिहे गरेँ ल तैँले भोलि गाउन छोड्नुपर्छ भने छोडौँला, तर त्यो खुसी त कहिले हुँदैन नि त म। अथवा मैले बुढोले यस्तो भन्यो मैले छोड्नुपर्छ भन्ने भावनाले चाहिँ छोडौँला, तर मनदेखि चाहिँ म कहिले खुसी हुँदैन नि त।
जीवनको एउटा खुसी चाहिँ तपाईँको लागि अब चाहिँ आउँदै गरेको श्रीमान भए पनि अर्को खुसी चाहिँ गीत सङ्गीत पनि हो होइन?
हजुर हजुर हजुर, हो एकदमै एकदमै।
दुवै खुसीलाई सँगसँगै अगाडि बढाउन।
बरु म बिहे गर्न चाहन्न, यो क्षेत्रमा चाहिँ म योगदान, मलाई चिनाउनु, मेरो मम्मी बाबालाई चिनाउने र मेरो गाउँको मान्छेलाई बाजुराको लक्ष्मी नेपाली भनेर चिनाउन चाहिँ एकदमै मरेर भए पनि खटेर भए पनि यो क्षेत्रमा चाहिँ एकदमै लाग्न मन छ कि मलाई।
अब देउडा भाका पनि गाउनुहुन्छ है तपाईँ त बाजुराको मान्छे, सुदूरपश्चिमको भाषा भाका, सुदूरपश्चिमको भाषा अत्यन्तै मिठो हुन्छ नि देउडा भाका, सुनाउनु भयो एउटा आज
हजुर हुन्छ। अहिले भर्खरै एउटा सुनिता बडुवालो कि बहिनीको राम्रो देउडा गीत छ, त्यो चाहिँ एकदमै चर्चित भएको छ बाजुरातिर, त्यो चाहिँ म सुनाउन चाहन्छु।
कृपया।
म पारी तारन्य छिया पछ्यौरीका तल, ए चोखो माया बोकी छोड्दैन छोट माया जाला, हे चोखो माया बोकी छोड्दैन छोट माया जाला। यो चाहिँ सानो टुक्का सुनाएँ मैले।
असाध्यै राम्रो छ, धेरै राम्रो छ।
हजुर।
अनि अब जीवनमा कोही मान्छे चाहिँ म तपाईँलाई असाध्यै प्रेम गर्छु, म तपाईँसँग वैवाहिक बन्धनमा बाँधिन चाहन्छु, तपाईँको हात समाएर जीवनभरि सहयात्रा गर्न चाहन्छु भनेर कोही आयो भने के गर्ने त्यो समयमा?
अब त्यो समयमा अब उहाँले बुझ्छन् भने, उहाँले बुझ्नुहुन्छ भने अफकोर्स भनिदिन्छु। बुझ्ने होस् होइन। अब एक दिनमै ल उसको अब मान्छे कसको कसको हरेक स्वार्थले मान्छे हेर्छ नि होइन, कसैको कसैले सर के भन्छ त्यो केही न केही स्वार्थले हेरे आउँछ नि।
तपाईँलाई बुझ्ने मान्छे चाहियो है?
अहिलेको मनले माया गर्ने मान्छे प्रायः भेटिन्न, स्वार्थले माया, उसको शरीर हेरेर, मुखले हेरेर, फेस हेरेर, बडी, उसको बडी हेरेर होइन, त्यसले चाहिँ माया गर्छन् प्रायः मान्छेहरू होइन।
मुखले माया गर्ने मान्छेहरू।
तर मनदेखि नै मान्छे चाहन्छ भने
कस्तो मान्छे तपाईँ अब ठ्याक्कै तपाईँसँग आयो भने तपाईँ चाहिँ एकदमै ह्यान्डसम खालको टाइपको मान्छे चाहियो कि तपाईँलाई
होइन, मलाई त्यस्तो ह्यान्डसम टाइपको यताउति टाइप मलाई होइन, मलाई त्यस्तो मान्छे चाहिँदैन।
अलिक धेरै नै पढे लेखेको टाइपको मान्छे चाहियो कि
धेरै पढे लेखेको पनि होइन,
धेरै नै पैसावाला जस्तो मान्छे चाहियो कि?
त्यस्तो पनि होइन, मलाई त्यस्तो पनि छैन। मलाई के छ भने मान्छेले बुझोस्, मलाई सबै सपोर्ट गरोस्, सधैँ सपोर्ट गरोस्, चाहे त्यो स्कुलै नपढेको होस्, मलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो कि।
ए तपाईँलाई सपोर्ट गर्नु पर्यो, तपाईँलाई असाध्यै धेरै माया गर्नुभयो है।
हजुर, ओ एकदमै एकदमै, मैले पनि त गर्छु नि त उत्तिकै माया। बरु अर्को पुरै टुक्कावालो गाउँ है, म अर्को गाउँछु है।
केही छैन हुन्छ।
मखमली पछ्यौरीले सानो मुहारे छोपेको, लाग्दछ बादलो भित्र जुनै हकी लुकेको, जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरो फेरो। Thank you.
कलेजीको सेरोफेरो।
हजुर।
अब के छ त तपाईँको अबको प्लान के छ, सुनाउनुहोस् त कृपया। अब के गर्छु गायन क्षेत्रमा भन्ने उद्देश्य छ तपाईँको?
अबको प्लान भनेको म्युजिक क्लास सिक्छु। म्युजिक क्लास भने धेरै सिक्नुपर्ने छ अझै। यो त एउटा खुट्कुला पनि माथि छैन हामीले होइन, जुन रेडियोमा सुनेर गाएको, मोबाइलमा सुनेर गाएको जस्तो अब त्यो फिल चाहिँ छँदैछ होइन। अब गुरुहरूसँग सिक्न पाएँ अझै कस्तो हुन्थ्यो, कस्तो अब गुरुहरूसँग सिक्यो भने कस्तो होला, अझै कस्तो राम्रो राम्रो हुन्छ कि मनमा एकदमै खुल्दुली छ कि मेरो, उहाँसँग सिक्न पाउँदा चाहिँ म पछि कस्तो हुन्छु, केही सङ्गीतको अनुभव सिक्न पाए चाहिँ कस्तो लाग्छ भन्ने एकदमै खुल्दुली छ मेरो कि।
तपाईँ घरमा बसेर गीत गाउँदा, घरमा त एलाउड थियो होइन, तपाईँले मजाले गाउन सक्नुहुन्थ्यो होइन?
हजुर। ए घरमा त हजुर एकदमै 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 मलाई धेरै सपोर्ट गर्नुहुन्छ।
परिवार नै सङ्गीतमय परिवार हो। अनि सबैभन्दा धेरै तपाईँले घरमा बसेर गीत गाउँदा खुसी चाहिँ तपाईँको गीत सुनेर को हुनुहुन्थ्यो?
मेरो बाबा हुनुहुन्थ्यो नि, रोइहाल्नुहुन्छ मेरो बाबा मेरो गीत सुन्यो भने।
बाबा है?
उहाँको एउटा सपना थियो एकदमै, मेरो छोरीलाई सिङ्गर बनेको हेर्न पाऊँ, ठुलो पर्दामा देख्न पाऊँ, त्यो देख्न पाए मेरो म सुख राम्रोसँग मर्न पाउँथेँ कि भन्नुहुन्छ कि बुवाले।
ए छोरी चाहिँ ठुलो पर्दामा गीत गाएको सुन्न पाए, छोरी ठुलो गायिका भएको हेर्न पाए,
त्यो कुरा एकदमै मेरो टच हुन्छ कि। हजुर, आनन्दले जान्छ कि सास जान्थ्यो कि भन्नुहुन्थ्यो मेरो बुवाले।
मर्दा पनि श्वास राम्रोसँग जान्थ्यो कि।
हजुर एकदमै त्यो कुराले चाहिँ एकदमै, हजुर एकदमै त्यो कुराले चाहिँ मेरो एकदमै टच हुन्छ कि अब मैले यताउति गरेँ भने पनि ला मेरो त बाबाको सपना छ नि एउटा, अनि यस्तो यस्तो छ, मैले त्यो चाहिँ पुरा गर्नुपर्छ भने एकदमै बाबाको सपनै लिएर हिँडेको छु कि म अहिलेसम्म।
कस्तो भावनात्मक कुरा सुनाउनु भयो, कस्तो हृदय विदारक कुरा सुनाउनु भयो। अब तपाईँले कितलीमा चिया बेचेको प्रसङ्ग सुनाउनु भयो जुन, त्यति बेला पनि तपाईँ गीत गाउनुहुन्थ्यो उत्तिकै?
हजुर। गीत गाउँथेँ, कहिलेकाहीँ भिडियोहरू पनि बनाउँथेँ। अब जहाँ त्यो गाउँथेँ, चिया बेच्न जान्थेँ, यताउति गर्थेँ। अब त्यही एक दुईवटा
कति कप जति चिया बेच्नुहुन्थ्यो दिनमा सुनाउनु त?
खै खासै उता गरेन, त्यही 30-35वटा कप चाहिँ बेच्थेँ।
ए 30-35 कप बिहानको टाइम, मर्निङ र इभिनिङ टाइममा होइन?
हजुर, बेलुकाको मात्रै। हजुर
30-35 कप चिया बेच्नुहुन्थ्यो, छुट्टीहरूको जागिर गर्नुहुन्थ्यो।
हुन्छ। जागिर चाहिँ थिएन त्यतिखेर।
ए त्यतिखेर चिया बेच्ने काम मात्रै गर्नुहुन्थ्यो।
हजुर हजुर
जीवनका सङ्घर्षका पाइलाहरू, उतार चढावहरू, अनेकौँ सङ्घर्ष पार गरेर आज यहाँसम्म आउनु भएको छ।
एकदमै, हजुर एकदमै।
अब निर्धारित समयले पनि नेटो काटेको छ, निर्धारित समय सकिन लागेको छ।
हजुर
तपाईँ हामी छुट्ने इच्छा चाहना नहुँदा नहुँदै पनि छुट्नुपर्नेछ होइन?
हजुर
अन्त्यमा छुट्ने बेलामा आम दर्शक श्रोतालाई एउटा मिठो गीत सुनाइदिनुहोस्, के गाउनुहुन्छ अब?
हुन्छ। म चाहिँ अर्जुन सापकोटा सरको चाहिँ एकदमै ठुलो फ्यान हो। म यदि कतै कतैबाट उहाँले सुन्नुभएको छ भने म उहाँको बिग फ्यान हो एकदमै। उहाँको भोइसको उहाँ जुन गाउनुहुन्छ त्यो गीत सबै मलाई मनपर्छ उहाँको।
अर्जुन सापकोटाको है,
आजभोलि भर्खरै एउटा राम्रो गीत चलेको छ नि उहाँको, त्यो चाहिँ गाउन चाहन्छु।
कृपया लगाउनुहोस् त।
हस्। रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यो अलग्गै, हे त जोबन ढल्क्यो ढलक्कै, हे त जोबन ढल्क्यो ढलक्कै, हे कठै जोबन ढल्क्यो ढलक्कै, हे त जोबन ढल्क्यो ढलक्कै।
हे त जोबान ढल्क्यो ढलक्कै, कति मिठो गाउनुहुन्छ।
हजुर एकदमै।
तपाईँको गीत सुनेपछि मलाई पनि गाउँ गाउँ हुन्छ, तर अफसोस मेरो भाका नै छैन, गला नै छैन।
Thank you so much. एकदमै मिठो लाग्यो मलाई नि हजुरको।
तपाईँलाई दिएको विश्वले जुन वरदान दिएको छ त्यो मसँग छैन।
Thank you so मच. हजुरसँग नि छ नि।
कास तपाईँसँग त्यति जस्तै मिठो आवाज मसँग भइदिएको भए आज म कति ठुलो भाग्यशाली हुँदो, मैले आफूले व्यक्तिगत रूपमा फिल गरेको
एकदमै धन्यवाद हजुरलाई।
होइन।
हजुर
अनि तपाईँ हिन्दी गीत पनि गाउनुहुन्छ क्या है?
गाउँछु।
एउटा हिन्दी गीत छुट्टा छुट्टै ल, समयले नेटो काटेको छ, कति ढिला नगरिकन एउटा गीत गाइदिनुहोस् ल।
हिन्दी गीत सानो गाइदिन्छु।
हुन्छ, कृपया।
हमको मिली है आज ये घड़ियाँ नसीब से, जी भर के देख लीजिए हमको करीब से, फिर आपकी नसीब में ये रात हो ना हो, शायद फिर से जन्म में मुलाकात हो ना। सरी, बिग्रियो, काटिदिनु है।
केही भएन, हुन्छ।
हमको मिली है आज ये घड़ियाँ नसीब से, जी भर के देख लीजिए हमको करीब से, फिर आपकी नसीब में ये रात हो न हो, शायद फिर से जन्म में मुलाकात हो न हो, लग जा गले हे हे। Thank you.
असाध्यै मिठो गाउनुभयो। तपाईँको यो स्वरको मसँग वर्णन गर्ने शब्द छैन होइन?
Oh my God, धन्यवाद हजुरलाई धेरै धेरै।
त्यो थुप्रै कुरा सिक्न बाँकी होला, त्यो सङ्गीतका पारखीहरूलाई थाहा हुने कुरा भयो।
हजुर हजुर,
उज्जवल उज्जवल प्रगतिको कामना छ, तपाईँको सफलताको शुभकामना छ सुनौलो नेपालको तर्फबाट।
धेरै धेरै धन्यवाद हजुरलाई।
अनि दर्शक श्रोतालाई के भन्न चाहन्छ तपाईँलाई हेरेर बस्नुहुने दर्शक, भगवान् जस्ता दर्शक श्रोतालाई?
सबै दर्शक श्रोताहरूलाई नमस्ते भन्न चाहन्छु। म भर्खरै बाजुराबाट आएको लक्ष्मी नेपाली, बाजुरेली चेली। अब हजुरहरूले धेरै धेरै अब यो सामाजिक सञ्जालमा धेरै गायक गायिकाहरू आएका छन् होइन, नयाँ नयाँ। अब त्यो हिसाबले हेर्दाखेरि पनि अब हजुरलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र मिठो लागे सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूले माया गरेर त्यो बाजुराको कुनामा बसेको मान्छे अहिले एउटा मेरो गुरु गडफादर भएर पारस भट्टराई दाई त्यहाँ गएर मलाई अहिले गीत रेकर्ड गराइदिनु भयो। हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। लक्ष्मी नेपाली सङ्घ भनेर सर्च गर्यो भने सबै गीत आउँछ मेरो। र धेरै धेरै धन्यवाद सुनौलो नेपाल, आज यो टाइम होइन, यो एउटा मिठो भेटघाट गराइदिनु भयो।
हजुर।
हजुरहरूको होल टिमलाई धेरै धेरै धन्यवाद भन्दै ल दर्शक श्रोताहरूलाई म दुई हात जोडी नमस्ते भन्न चाहन्छु। मलाई धेरैभन्दा धेरै सपोर्ट चाहिएको छ, एकदमै भोइस भएरै पनि हुँदैन, धेरै आर्थिक अवस्थाले पनि मान्छे पछाडि परेको हुन्छ होइन। अनि अब हजुरहरूकै हातमा छ, हजुर हजुरहरूको हातमा छ एकदमै पढाएको।
यो सबै कुराहरू भन्नुभयो तपाईँले, आर्थिक अवस्था, चिया बेच्नेदेखि लिएर चाइल्ड केयर सेन्टरमा विद्यार्थी पढाएको, बालबालिका पढाएको कुरादेखि लिएर सबै कुरा भन्नुभयो है।
हजुर सबै, हजुर यो सबै कुरा सुनेर होइन, हजुर मलाई एकदमै मैले के के गरेन मैले सबै भनिसकेँ होइन।
जीवनका अनेकन सङ्घर्षका कथाहरू भन्नुभयो आज तपाईँ।
अब हजुरहरूको हातमा छ मलाई अगाडि बढाउने कि मलाई पछाडि पार्ने कि।
अब तपाईँ आँसुको पोखरीबाट बाहिर निस्केर अब मुस्कानको एउटा नयाँ यात्रा गर्दै हुनुहुन्छ, सुखद यात्रा।
हजुर हजुर त्यो पनि धन्यवाद।
शुभकामना छ तपाईँलाई। समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
ल हजुर नमस्ते।